र हामी भिडियो खिचिरहेछौँ। प्लेनले ल्यान्ड गर्यो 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 गर्यो। यस, इलामको सुकिलुम्बा विमानस्थलमा प्लेनले ल्यान्ड गरेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ मेरो हात कामिरहेको छ, स्वर थरथराइरहेको छ। आदरणीय दर्शकवृन्द, म तपाईँलाई यो प्लेन ल्यान्ड गर्दै गरेको प्रत्यक्ष प्रसारणमा तपाईँलाई लिएर गइरहेको छु। कृपया यो भिडियो सेयर गरिदिनु होला ताकि सम्पूर्ण देश विदेशका महानुभावले यो ल्यान्ड गर्दै गरेको भिडियोलाई देख्न सक्नुहुनेछ। र इलामको सुकिलुम्बा विमानस्थलको यो ऐतिहासिक क्षणमा तपाईँहरूलाई मैले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। र प्लेनले ल्यान्ड गरिसकेको छ। अब त्यो प्लेन त्यहाँबाट घुमाइनेछ, घुमाएर यो डिरेक्सनमा ल्याइनेछ। म तपाईँहरूलाई प्लेनको केही नजिक भागमा सम्म म तपाईँलाई लिएर जाने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। कृपया यो पोस्ट सेयर गरिदिनु होला। इलामको सुकिलुम्बा विमानस्थलमा यति बेला तारा एयरको विमानले ल्यान्ड गरिसकेको छ। 18 जनाको सिट क्षमता भएको यो विमान, 18 जनाको सिट क्षमता भएको यो विमान अहिले घुमाइँदैछ र यो घुमाएर अब यसलाई यता ल्याउने काम गरिन्छ। प्रहरीहरूले यहाँ सुरक्षा दिइराख्नु भएको छ र यो प्लेन घुमाएर यो भागमा आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ, मेरो हात कामिरहेको छ। यति बेला यो खुसी अनि यो उत्साह र तारा एयर यति बेला इलामको सुकिलुम्बा विमानस्थलमा ल्यान्ड भइसकेको छ। त्यहाँ पाइलटहरू हामीले देख्न सक्छौँ र यो फेरि कतातिर जाँदैछ भन्ने कुरा हामीलाई पनि थाहा छैन। सम्भवतः यो इतिहासमा, यो इलामकै इतिहासमा यो एकदमै ऐतिहासिक क्षण हो यो। र एकदमै मजाले स्मुथली कुकुर प्रवेश गरेको छ। यो कुकुरले आदरणीय दर्शकवृन्द केही समस्या सृजना गर्छ कि भनेर त्यहाँनिर प्रहरीहरू लागिराख्नु भएको छ। सम्भवतः त्यो पल्लो छेउमा गएर त्यो प्लेन बस्नेछ। म हेलो, र इलामको यो विमानस्थलमा तपाईँहरूले देख्नुभयो यो सफल परीक्षण सम्पन्न भइसकेको छ र एकदमै स्मुथली यो प्लेन ल्यान्ड गरेको छ। र यो एउटा समग्र इलामेहरूको लागि एउटा सपनामा मात्र सीमित कुरा यथार्थमा तपाईँहरूले प्रत्यक्ष प्रसारणबाट देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, अब फेरि यो उड्ने प्रयास गरेको हुनुपर्छ सम्भवतः, थाहा
दाइ सक्सेस हुनु भयो हाम्रो चाहिँ।
छैन यो अब यसले स्पिड लिएर यो
माथि राख्छ।
यसले जमिन नाप्ने काम गरिरहेको छ। यो उत्साह आदरणीय दर्शकवृन्दहरू कस्तो छ भनेर परीक्षण गरेको भनेर यहाँ इन्जिनियर साहबले बताइरहनु भएको छ। म यो मेरो क्यामेरा कसरी फर्क्यो, यो क्यामेरा फर्केछ, सरी। रेडी टु फ्लाई हुनुपर्छ। यो विमान रोकिएको छ, विमान रोकिएको छ। एउटा उत्साह छ यहाँ सम्पूर्ण दर्शक इलामे जनताहरूमा एउटा उत्साह छ। ए तेरिका, सम्पूर्ण जनताहरूमा एउटा उत्साह छ। यो उत्साह र इलामे जनताहरूको एउटा इच्छा पुरा भएको छ। सबैले सिटी बजाएर यहाँ मान्छेहरू प्लेन भएकोतर्फ दौडेर गइरहनु भएको छ। यो एकदमै उत्साहवर्धक कुरा छ। हामी पनि प्लेनको केही नजिकसम्म पुगेर तपाईँहरूलाई इलामको सुकिलुम्बा विमानस्थलमा ल्यान्ड भएको प्लेनलाई नजिकबाट हेर्ने हेराउने काम गर्छौँ। म श्री मेरो वाइफसँग म आएको छु यहाँनिर विमानस्थलमा। हामी अफिसबाट ब्रेक लिएर अफिसलाई जानकारी गराएर हामी आइपुगेको छौँ। यो ऐतिहासिक क्षणलाई हामीले मिस गर्नु हुँदैन भनेर कृपया यो पोस्टलाई सेयर गरिदिनु होला। हामीले यो प्रत्यक्ष प्रसारण तपाईँहरूको लागि भन्ने गरेको छौँ। हामी TV9 नेपालमा पनि यो भिडियोहरूलाई भरे यो ल्यान्ड गर्दै गरेको उड्दै गरेको भिडियोलाई हामी भरे TV9 नेपालमा पनि रेकर्ड गरेर हामी देखाउने नै पक्कै पनि त्यहाँ हामी त्यहाँ विमानका क्याप्टेनसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ, अनुमति प्राप्त भएछ भने, र उहाँहरूसँग कुराकानी गरेर उहाँहरूको अनुभव कस्तो रह्यो, यो ग्राउन्डको बारेमा के हुनसक्छ भन्नेसम्मका मैले यहाँबाट सपना बुनिरहेको छु। तर थाहा छैन यो सफल हुन्छ कि हुँदैन र इलामवासीहरू एकदमै एक्साइटेड भएका छन्। म भर्खरै मात्र आइपुगेको थिएँ यहाँनिर र हामी यहाँनिर दमकल, स्काभेटर लगायतका सामग्रीहरू, पूर्व तयारी सामग्रीहरू पनि यहाँनिर राखिएका छन्।
यिनीहरूले इलाम पनि हेर्न पाउने भए खुसी भयो यिनीहरू।
इलाममा यो उत्साह र इतिहास, यो इतिहास हो। हामी प्लेनको केही नजिक पुग्न लागिरहेको छौँ। कृपया दर्शकवृन्दहरू यो पोस्टलाई सेयर गरिदिनु होला। इलाममा तारा एयरको टुइनेटर विमान इलामको सुकिलुम्बा विमानस्थलमा ल्यान्ड गरिसकेको छ र यो त्यति गाह्रो छैन रहेछ भन्ने कुरा टेक्निकल मान्छेहरूले हामीलाई जानकारी गराइसक्नु भएको थियो। यो एयरपोर्टमा चाहिँ यो भिरालो बनाए पनि त्यसको लागि आवश्यकता थिएन। योभन्दा छोटो एयरपोर्टहरूमा पनि यो त्यहाँ नजिक गएर खिच्नका लागि प्रेसका उहाँहरू मानिसहरू चाहिँ प्लेनको नजिक गइरहनु भएको छ। यो एउटा खुबै उत्साह छ र सबैजना तस्बिर खिच्नका लागि, माल्यार्पण गर्नका लागि, खदा लगाउनका लागि म यो महत्त्वपूर्ण क्षणलाई तपाईँसँग जोड्न चाहन्छु। यति बेला यहाँ फुल यहाँनिर फुलमाला लाउने काम भइरहेछ र आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ र हामी प्रत्यक्ष प्रसारणमा कृपया क्याप्टेनहरूलाई यहाँ माल्यार्पण गर्ने काम भइरहेछ। जिल्ला विकास समितिका, जिल्ला समन्वय समितिका अध्यक्षज्यूले माल्यार्पण हुने काम भइरहेछ। उहाँ क्याप्टेन ल उहाँ हुनुहुन्छ जसले इलामको सुकिलुम्बा विमानस्थलमा पहिलोपटक यो तारा एयरको विमानलाई अवतरण गराउन सफल हुनुभएको छ। इलामे नागरिकको लागि एउटा सपनामा मात्र सीमित भएको यो एउटा कुरा आज साकार भएको छ। इलामका स्थानीय नेताज्यूहरूदेखि लिएर पत्रकार सञ्चारकर्मीहरू यो खुसी साट्नका लागि उपस्थित हुनुभएको छ आदरणीय दर्शकवृन्दहरू। र यहाँ फोटो खिचाउने काम पनि भइरहेछ। र इलामको यो विमानस्थलमा यो विमान आइपुग्नु भनेको चान्चुने कुरो थिएन र यो खुसी साट्नका लागि इलामे नागरिक, इलाम उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, जिल्ला प्राविधिक कार्यालयका प्रमुख, तत्कालीन प्रमुखज्यूहरू लगायत जिल्ला समन्वय समिति इलामका अध्यक्षज्यूहरू, इलामका निर्माण व्यवसायीहरू, पत्रकारहरू र विभिन्न व्यवसायीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। र पत्रकारहरूसँग केही क्षण कुरा गरेर सम्भवतः केही क्षण बसेर यो विमान फर्किने हुनसक्छ। यहाँ फोटो खिच्ने कामहरू भइरहेछ र यो माला विमानका क्याप्टेन सरको नाम के पर्यो हजुर?
सञ्जीव श्रेष्ठ।
सञ्जीव श्रेष्ठ हुनुहुन्छ। अब सञ्जीव श्रेष्ठलाई माल्यार्पण गराउने काम भइरहेछ। यो खुसी साट्ने काम भइरहेछ।
अलि पछाडि आउनु न।
उहाँलाई माल्यार्पण गर्नका लागि स्थानीय जनताहरू पनि खुसीका साथ यहाँ उहाँलाई माल्यार्पण गर्नका लागि नजिकभन्दा नजिक आइरहनु भएको छ।
अर्को क्याप्टन साहब हुनुहुन्छ, अर्को क्याप्टन साहब हुनुहुन्छ नि त उता पर हुनुहुन्छ, पर ऊ उहाँ पर,
क्याप्टेन सञ्जीव श्रेष्ठ, त्यसै गरी अर्को क्याप्टेन पनि हुनुहुन्छ।
यता यता यता।
हजुर, यहाँ निर्माण व्यवसायी पनि यहाँ हुनुहुन्छ। उहाँहरूले पनि यो खुसी साट्ने कुरा सन्तोष दाइले भर्खर भन्नुभयो, खुसी साट्ने कुरा भइरहेछ।
ल ल ल, निर्माण व्यवसायीको
यसै गरी
ल।
म अलिकति क्याप्टेन साहबसँग थोरै कुराकानी गर्न चाहन्छु। सर, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। कस्तो रह्यो हजुर यहाँको अवतरण, कस्तो रह्यो?
अवतरण ठिकै छ, सेफ छ, राम्रै छ, सानो भ्याली राम्रो छ।
अनि
विराटनगरबाट सजिलैसँग आउन सकिन्छ, हामी काठमाडौँबाट पनि आउन सकिन्छ।
अहिले चाहिँ तपाईँहरू काठमाडौँबाटै आउनुभयो, 11:55मा उड्नुभयो, ए 10:55मा।
हजुर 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 हो।
ए कति समय लाग्यो हजुर यहाँ ल्यान्ड गर्न?
यहाँ आइपुग्नलाई तपाईँलाई करिब 1 घन्टा 2 मिनट जति लाग्यो।
1 घन्टा 2 मिनट। हस्, अनि अर्को क्याप्टेन दुईजना हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर, क्याप्टेन प्रभाकर घिमिरे र म आएको अहिले।
तपाईँ सञ्जीव श्रेष्ठ, ए प्रभाकर घिमिरे र सञ्जीव श्रेष्ठ।
हजुर।
अनि कति बेर यहाँ बसेर अब फेरि फर्किने तयारी गर्नुभएको छ?
अब एकछिनमा अब हामी रनवेको यसो हेर्छौँ के कस्तो कन्डिसन छ, त्यो अनुसार।
हजुर,
अब के कति मिलाउनु पर्ने हो, यसको फेरि के अब मर्मत गर्नुपर्ने चिजहरू, बनाउनु पर्ने चिजहरू हामी भनिदिन्छौँ र त्यसपछि अनि हामी जान लाग्छौँ।
हजुर हजुर।
अहिलेको चाहिँ अहिलेसम्मको एक्सपिरियन्स कस्तो छ यहाँको? अहिले यहाँ यतिको ल्यान्डिङ
ठिकै लाग्यो, त्यस्तो अप्ठ्यारो त छैन, गाह्रो पनि छैन, सजिलो छ।
सुधार गर्नुपर्ने केही?
सुधार त गर्नुपर्छ हो।
हजुर, के गर्नुपर्छ?
अब यो खाल्डाखुल्डीहरू यताउता माटो साटो अलि मिलाउनु पर्यो, अलि सम्याउनु पर्यो, भाँसिनु भएन, भर्खर पुरेको माटोहरू छ तिनीहरूलाई मिलाउनु पर्यो।
इलाममा सम्भव छ होइन? हजुर
अब अरू त खासै केही देखिएन मैले,
हजुर,
अनि हजुरको अनुभवमा सर यो अब कहिलेदेखि चाहिँ नियमित उडान गर्न सक्ला
अरू त ठिकै छ। नियमित उडान त अब हाम्रो कम्पनीबाट डिसाइड हुन्छ, हामीले भन्दा पनि।
हजुर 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 हजुर
अब हामीले आज टेस्ट फ्लाइट गर्नुपर्ने गरिहाल्यौँ, ठिकै छ। टेस्ट फ्लाइटहरू सक्सेसफुल्ली टेस्ट ल्यान्डिङ गरियो, ठिक छ, जे होस्।
हजुर। ल कङ्ग्रेचुलेसन्स हामीलाई पनि तपाईँलाई पनि।
ल ल, अल अफ you all त यहाँ इलामवासीहरूलाई सबैलाई बधाई छ। अबदेखि जहाज चढेर यहाँबाट सिधै काठमाडौँ पनि जान सकिने भयो, विराटनगर पनि जान सकिने भयो।
हजुर धन्यवाद। हजुर हजुर। ल एकदमै एकदमै।
जनताको लागि सुविधा एउटा, फेरि सरकारले नयाँ सुविधा चाहिँ ल्याइदिनु भएको छ, त्यही ठुलो कुरा हो हाम्रो वासीलाई, होइन?
ल हस्, धन्यवाद।
thank you.
प्रभाकर के भन्नुभयो सर अर्को सर?
क्याप्टेन प्रभाकर घिमिरे हुनुहुन्छ मसँग।
प्रभाकर घिमिरे, उहाँसँग हामी केही, म क्याप्टेन प्रभाकर घिमिरेसँग पनि जोडिन चाहन्छु यति बेला। यता कता हुनुहुन्छ? र हामी हजुर कङ्ग्रेचुलेसन्स, नमस्ते हजुर। ल फोटो खिचौँ। यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ क्याप्टेन प्रभाकर घिमिरे हुनुहुन्छ। कस्तो रह्यो हजुर एक्सपिरियन्स?
ए त्यहाँ मैले त्यहाँ पनि भने टेस्ट फ्लाइट त भयो होइन, तर अब रनवेमा थुप्रो कामहरू गर्न बाँकी छ।
हजुर
रनवेको कम्प्याक्सनको काम बाँकी छ, रनवेको सर्फेस मिलाउने काम बाँकी छ, अनि रनवे टेकअफ र ल्यान्डिङ गर्ने बेलामा हुन सक्ने अप्ठ्याराहरू, अब्स्ट्रक्सन्सहरू त्यो पनि क्लियर गर्न बाँकी छ।
हजुर हजुर हजुर।
र यो रनवेलाई सकिन्छ भने पेभड गर्न चाहिँ जरुरी छ। त्यसपछि अब टावरहरू बनाउनु पर्ने छ, अब यी कुराहरू छुट्टै छन्, यावत कुराहरू छन्।
यावत कुराहरू छन्।
अहिलेलाई फ्लाइट चाहिँ भएको छ, अब यसको मर्मत अझ राम्रो हुँदै जान्छ भन्ने आश गरेको छु मैले।
अब ल्यान्डिङ गर्ने, टेकअप गर्ने वरपरको लोकेसन चाहिँ कस्तो छ? कुनै बाधा अवरोध केही छ कि छैन?
ए एप्रोच हामीले हेऱ्यौँ, घुमेर गरेर हेऱ्यौँ होइन, भ्यालीभित्र भएको हुनाले हामीलाई त्यो अवस्थामा केही खतरा पनि भएन। अनि ल्यान्ड गर्न नसकेको अवस्थामा सिधा फेरि मिस्ड एप्रोच पनि गर्न सकिने रह्यो, टेस्ट गरियो त्यो पनि। अनि अब ल्यान्ड गर्दा अपस्लोप छ, अब अपस्लोपमा स्लोप भएको उसमा पानी सानी पऱ्यो ओऱ्यो भने माटो बगाएर लाने भन्ने समस्या छ। त्यो समस्याहरू तत्काल रोकेर रनवेलाई जहाज गुड्दा राम्ररी गुड्न सक्ने अवस्थामा तपाईँहरूले ल्याइदिनु भयो भने अपरेसन हुन्छ, फ्लाइटहरू हुन्छ।
स्लोप भएको भन्दा प्लेन भएकै सजिलो हो।
होइन, स्लोप भएको पनि बिस्तारै अब मिलाउँदै लानुपर्छ। पिच चाहिँ जरुरी जस्तो भयो।
हुन्छ हस्, Congratulations हामीलाई पनि
Thank you.
ल पानी पर्न आँट्यो
तपाईँलाई पनि।
Thank you.
जस्तो, पानी छिट्याउनु थाल्यो। अब यो चाहिँ गरिहाल्नु पर्ने देखियो है, रोकिहाल्यो। अब यो चाहिँ हामीले त्यो पनि उ गरिदिनु पर्यो।
ठिक भन्नु।
अनि फोटो खिचौँ त, फोटो खिचौँ दुई चारवटा यो प्लेनमा।
फोटो ऊ त्यो इलामकै उयो मान्छे पनि रहेछ त, ऊ के अरे अर्को एउटा थियो, ऊ यहाँ फोटो खिच्दैछ।
को हो त? अनि काफले चाहिँ के भएर आइछ हौ? यो हाम्रो माला साला लगाइरहेछ हाम्रो इलामको मित्र किरण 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 काफले।
इलामकै हो त?
ल यो पनि खिच।
हामी आदरणीय दर्शकवृन्द तपाईँले मेरो खिचिदिनु पर्यो नि त।
कर्मचारी इलाम। एउटा क्लिक, एक क्लिक।
ए हजुर,
केशव सरको छोरा, केशवको छोरा।
चिन्छ नि साथीहरू।
अब यो र म चाहिँ यसले यस्तो लाएर इलामको केटोले चाहिँ आफ्नो इलाममा काफले आइज दुईटा कुरा भन्।
म प्लेन छोड्छु, म उडाउँछु प्लेन, पानी पर्यो, पानी पर्यो।
पानी पर्यो, पानी पर्यो। हाम्रो इलामको किरण काफ्लेलाई पनि यो रूपमा हामीले देख्न पाउँदा हामी एकदमै खुसी भएका छौँ। यो टिममा चाहिँ हाम्रो इलामकै मित्र पनि आउनुभएको रहेछ। अहिले किरण र म यो इलामको भिडलाई पनि देखाउँदैछु र फुलमाला लाउने कार्यक्रम पनि सम्पन्न भइसकेको छ र सम्भवतः मेरो वाइफ पनि यतै कतै हुनुपर्छ, म उसलाई पनि खोजिरहेको छु। र उत्साह र म प्रत्यक्ष प्रसारणबाट तपाईँबाट छुट्टिने बित्तिकै अर्को उड्दै गरेको भिडियो म तपाईँलाई देखाउन सक्दिनँ कि भन्ने मलाई डर छ। किम मेरो फोटो खिच्नु न, आउन प्रसाद, एउटा फोटो खिच्नु खै मेरो चाहिँ जानुपर्छ म। ल ल कमन। ल प्रशान्तले मेरो भिडियो खिच्ने प्रयास गरिरहेछ। मैले यो भिडियो पनि अब लाइभ नै गरिरहेको छु। भाउजू आऊ त छिटो, लाइभ प्रत्यक्ष प्रसारण गरिरहेको छ सर हामी। छाता झार त, छाता झार त, प्लेन छोकेर। ल यो प्रत्यक्ष प्रसारण गर्दा गर्दै thank you so much.
Let me see once. यो त हेर्नै पर्छ यार, मलाई त चित्तै बुझ्दैन फेरि। दामी के ब्लर आयो यार,
ब्लर भयो नि।
थोरै ब्लर भयो हो, त्यो एउटा खिच न।
अलिकति।
र म तपाईँलाई देख्न चाहन्छु, पाइलट चढ्नुभयो र प्लेन स्टार्ट हुन लाग्यो। म त्यति बेला यता फर्केर एउटा फोटोको लागि अनुरोध गरेँ। डन। किम आउनु छिटो, छाता चाहिँ के गरेको? ल ल thanks. ल प्लेन चालु भयो, प्लेन चालु भयो। अब यसले उडान भर्नेछ काठमाडौँको लागि। 1 घन्टा 2 मिनटमा यसले काठमाडौँ पुर्याउनेछ र जनताहरू उत्साहित छन् र हामीले एकदमै नजिकैबाट तारा एयरलाई नजिकैबाट पुर्याएका छौँ। यहाँ नजिकै एकदमै नजिकबाट खिच्न पाइरहेछौँ। आदरणीय दर्शकवृन्द, कृपया यो भिडियो सेयर गरिदिनु भयो भने न त तपाईँको देश विदेशमा रहनुभएका इलामेलीहरू देख्नुहुन्छ र प्लेनभित्र प्रवेश गर्दै हुनुहुन्छ। त्यहाँनिर इलामकै किरण काफ्ले, मेरो एकदमै मिल्ने साथी किरण काफ्ले, ऊ चाहिँ यहाँ ट्राफिक कन्ट्रोलको कामहरू गरिरहेछ उसले। र तारा एयरको विमान र यहाँ सबैजना फोटो र भिडियोमा यो महत्त्वपूर्ण मेमोरेबल क्षणलाई कैद गर्नका लागि लागिराख्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई सेयर गरिदिनु होला। र यो प्लेन उड्न लागेको छ इलामको सुकिलुम्बा विमानस्थलबाट। अब यो प्लेन उड्ने तर्खरमा छ। आदरणीय दर्शकवृन्दहरू, इलामको सुकिलुम्बा विमानस्थलबाट अब यो प्लेन उड्ने तर्खरमा छ। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, आफ्नो पेजहरूमा, ग्रुपहरूमा सेयर गरिदिनु होला, ताकि यो ऐतिहासिक क्षणलाई सबै इलामेहरूले नजिकबाट देख्न पाउन्, प्रत्यक्ष रूपमा देख्न पाउन्। यसलाई कस्तो देखिँदैछ यो प्लेनलाई इलाम बजारबाट कसैले हेरिरहनु भएको छ र एयरपोर्ट देखिरहनु भएको छ भने त्यो भिडियोलाई पनि तपाईँले कैद गरिदिनु हुनको लागि म सम्पूर्ण दर्शकवृन्दहरूलाई अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्दहरू, तारा एयरको यो टुइनेटर विमान अब केही क्षणमै सुकिलुम्बा विमानस्थलबाट उड्नेछ र यसले अब केही स्पिड गति लिएको जस्तो देखिन थालेको छ। र म तपाईँलाई केही टाढाबाट धुलो उड्न थालेको छ, त्यो भएर धुलोबाट म बच्नको लागि म केही टाढाबाट यसको भिडियो म तपाईँलाई लिन चाहन्छु। र आदरणीय दर्शकवृन्दहरू, यो एकदमै हात हल्लिरहेछ, खुट्टा कामिरहेछ, पानी पर्नै लाग्यो। यो पानी पर्नुभन्दा अगाडि नै यो प्लेन उड्नुपर्छ। र फाइनली धुलोले केही पनि देख्न नसके पनि प्लेन उड्दै गरेको दृश्यलाई म पल्लो भागबाट म तपाईँलाई देखाउँछु। धुलोले केही पनि देख्न नसके पनि यो प्लेन उड्दै गरेको, उड्यो, यस यस उड्यो, उडेर आकाशमा पुग्यो। प्लेन उड्यो, तर प्लेन उडेको भिडियोलाई